Good morning everyone. के तपाईँहरूलाई पनि कहिलेकाहीँ यस्तो भएको छ कि तपाईँको दिमागमा केही यस्तो आइडिया आयो जसले तपाईँलाई रात दिन सुत्न दिएको छैन? यसो सुत्न खोज्नुहुन्छ, छटपटी लागिहाल्छ, यो आइडिया अरू कसैले थाहा पाएर सुरु गरिहाल्यो भने त म त ढिलो पो हुन्छु कि क्या हो, यो त मेरो मिलियन डलर आइडिया हो। यही हतारोमा बिजनेस स्टार्ट गर्दै गर्दा फाउन्डर्सले टन्न पैसा कमाउने सपना बुन्दै गर्दाखेरि उल्टो झन् टन्न पैसा गुमाएको प्रशस्त उदाहरण हामीले देखेका छौँ र ती प्रशस्त उदाहरणमध्येको एउटा उदाहरण म पनि हो। त्यसैले आजको यो सेसनमा मैले कुनै थियोरिटिकल कन्सेप्ट भन्दा पनि आफूले हिँडेको उद्यमशीलताको बाटोको आधारमा एक्सपिरियन्स र नलेज तपाईँहरूलाई सेयर गर्दै बिजनेस फेल हुनुका प्रमुख 5 कारण आज म यहाँ प्रस्ताउने जमर्को गर्दैछु। किनकि किताबी ज्ञानहरूले व्यवसाय कसरी सुरु गर्ने भन्ने कुरा सिकाउला, तर वास्तविक गल्तीहरूले व्यवसायलाई कसरी टिकाउने भन्ने कुरा सिकाउँदो रहेछ। त्यसैले तपाईँहरूमध्ये यदि कसैले व्यवसाय गर्ने सोच्दै हुनुहुन्छ भने पक्कै पनि मेरो स्पिचको लास्टमा तपाईँहरूको मनमा एउटा प्रश्न चाहिँ पक्कै आउनेछ, that is my idea really a million dollar idea or just an illusion? आजभन्दा 9 वर्ष अगाडि दिल्लीको एउटा सानो कोठामा म पनि ठ्याक्कै यस्तै अवस्थामा थिएँ। सिए फाइनलको इक्जाम दिँदै गर्दा परीक्षा केन्द्रमा एकाउन्टिङ र फाइनान्सका सब प्रब्लमहरू सल्भ गर्दै गर्दा मेरो दिमागमा भने अर्कै क्यालकुलेसन चलिरहेको थियो। मैले इन्डियाको इकोनोमी देखाएको थिएँ, त्यहीँ बसेर अडिटको कामहरू गरेको थिएँ, त्यहाँको स्टार्टअपहरूले टन्नै पैसा कमाएको आफूले देखेको पनि थिएँ, अडिट पनि गरेको थिएँ। त्यसैले मलाई एकदमै ठुलो हतारो थियो। के हतारो भन्दा नेपालमा फर्केर, त्यो पनि चितवनमै फर्केर एउटा ठुलो व्यवसाय गर्ने। र त्यही हतारोमा एभ्री डे एभ्री नाइट मलाई यति धेरै आइडियाजहरू आउँथ्यो, यो गरे पनि हुन्छ, त्यो गरे पनि हुन्छ, यो आइडिया त मिलियन डलर आइडिया हो भन्ने जस्तो लाग्थ्यो। र यो मलाई मात्रै होइन होला, तपाईँहरूमध्ये धेरै जसोलाई हुन्छ होला। त्यसैले आजको मेरो अन्टरप्रिनरसिप एक्सपिरियन्समा म तपाईँहरूलाई मैले गरेका गल्तीहरूबाट यस्ता 5 प्रमुख गल्तीहरू जसले गर्दा व्यवसाय कोल्याप्स हुँदो रहेछन् ती बारेमा प्रस्ताउने जमर्को गर्दैछु। So let's start with the number 1 reason, that is no idea validation. म चितवन फर्किएँ। चितवन फर्किसकेपछि मैले त्यो इन्डियामा देखेको स्टार्टअप कल्चर, काठमाडौँमा देखेको स्टार्टअप इकोसिस्टमका कुराहरू एकदमै फेसिनेट गरिरहेको थियो। जो पनि स्टार्टअप, जो पनि स्टार्टअपको सिइओ भन्दै गर्दाखेरि चितवन फेरि शान्त थियो। यहाँ स्टार्टअपका कुराहरू हुन्थेनन्, यहाँ इन्क्युबेसन सेन्टरहरू कुनै पनि थिएन, स्टार्टअपको प्रोग्रामहरू कहीँ पनि नहुने देखिसकेपछि मलाई एउटा मिलियन डलर आइडिया आयो। अकर्डिङ टु मी मलाई के लाग्यो भने चितवनमा यदि मैले स्टार्टअप इन्क्युबेसन र स्टार्टअपहरूलाई कम्युनिकेसन र लिडरसिप सिकाउने एउटा प्लेटफर्म खोलेँ भने यसले त मलाई टन्नै पैसा छापेर दिने भयो भन्ने भयो। म मेरो आइडियामा यति ओभर कन्फिडेन्ट थिएँ कि मैले त्यो निड एसेसमेन्ट गर्ने जरुरत पनि ठानिनँ। म chartered accountant, suppose to be a financial expert, मैले सोचेँ भनेपछि त गजबै हुनुपर्छ भन्ने भयो। So without any need assessment, चाहिन्छ कि चाहिँदैन भन्ने एसेसमेन्ट नगरिकन एक्साइटमेन्टमा पहिलो कुरा मैले मेरो घरको माथिको तल्लाको सबै कोठाको वालहरू भत्काएँ, एउटा ठुलो ट्रेनिङ सेन्टर बनाएँ। फाउन्डर्सहरू, स्टार्टअप ओनर्सहरू आउँदाखेरि बसेर पढ्नलाई चाहिन्छ भनेर एउटा लाइब्रेरी पनि सेटअप गरेँ। त्यति मात्रै कहाँ हो र, मेरो ओभर कन्फिडेन्स यति थियो कि मलाई के लाग्थ्यो भने बजारमा छ मेरो घर, अब बाटो जाम हुनसक्छ धेरै मान्छे आयो भने, सो अगाडिको खाली जग्गाले लिएर पार्किङ स्पेस पनि बनाएँ। एक वर्ष भयङ्कर मेहनत गरियो। एक वर्ष मेहनत गरिसकेपछि त्यहाँ जुन ट्रेनिङ हलमा मान्छे हल्लिनु पर्ने हो, मान्छेहरू आउनु पर्ने हो, त्यहाँ हावा मात्रै चल्थ्यो। त्यो पार्किङ स्पेस जुन चाहिँ मैले सोचेर बनाएको थिएँ त्यहाँ गाडीहरू आउँथेनन्, बाइकहरू आउँथेनन्, त्यहाँ छिमेकीका कुखुराहरू मात्रै चल्थे। म फाइनेन्सियली एकदमै डिप्राइभ अथवा फाइनेन्सियली कोल्याप्स जस्तै अवस्थामा पुगिसकेको थिएँ। अनि त्यहाँबाट मैले मेरो व्यावसायिक जीवनको पहिलो लेसन र व्यवसाय फेल हुनुको पहिलो मुख्य reason, that is no need assessment रहेछ भन्ने कुरा बुझेँ। हरेक फाउन्डरलाई आफ्नो आइडिया त गजबकै लाग्छ, यो आइडिया जस्तो खतरनाक आइडिया त कुनै पनि छैन जस्तो लाग्छ। तर तपाईँले सोच्नुभएको idea, are customers really willing to pay for that भन्ने यदि एसेसमेन्ट गर्नु भएन भने that will be a महँगो सोपिस मात्रै हुने हो त्यो आइडिया। सो फर्स्ट भेन्चरमा मैले सिकेको आइडियामा चाहिँ आइडिया भ्यालिडेट गर्नु एकदमै जरुरी रहेछ। So here is my first lesson to aspiring founders, idea validate गर्नु। कसरी गर्ने त idea validate? Get into the field, फिल्डमा जानु, सर्वे गर्नु, प्रस्पेक्टिभ कस्टमरहरूलाई आफ्नो आइडिया सुनाउनु, उहाँहरूको फिडब्याक लिनु, and it will work amazingly. Let me share you one incident. यसरी नै इन्क्युबेसन सेन्टरमा एकजना विद्यार्थीले, सर म त टी सर्टको बिजनेस गर्छु भन्दै आउनुभयो। एन्ड his concern was अथवा मेन फोकस वाज, म चाहिँ फ्याब्रिक ठिकै ठिकैकै राख्ने तर अलिक बढी अफोर्डेबल टी सर्ट बनाउँदैछु, किनभने कस्टमरहरूलाई चाहिँ अफोर्डेबल टी सर्ट चाहिएको छ होला भन्ने उहाँले सोच्नु भएको रहेछ। After my first mistake, first thing I said him, एकचोटि गएर सर्वे गर्नु, गएर कस्टमरहरूसँग भेट्नु, उहाँहरूको फिडब्याक लिनु। And surprisingly he found that price was never an issue, quality was. So customers are ready to pay 100, 200, 300 more, but they need quality products. So उहाँको आइडिया जुन वेमा जानुपर्ने थियो, उहाँको आइडिया नै डेभिएट भयो। भनेपछि idea validation is that important. So तपाईँहरूलाई आफ्नो आइडिया एकदमै खतरनाकै लागेको छ भने पनि first thing, do the idea validation. Second reason why business collapse in Nepal is founders being too much busy. मैले मेरो पहिलो गल्तीपछि अब के गर्ने त भन्दै गर्दा चितवनमा एउटा सिए इन्स्टिट्युट खोल्नु पऱ्यो, किनभने आफू पनि त्यही फिल्डको, सो त्यो गऱ्यो भने चाहिँ आफूले जानेको कुरा गर्दै गर्दा अलि स्केल अप पनि हुन सकिन्छ होला भन्ने लाग्यो। सो मैले सिए इन्स्टिट्युट खोलेँ। सिए इन्स्टिट्युट त खोलिहालेँ, तर म यति धेरै बिजी भएँ किनभने फेरि त्यही मलाई अरूले फेरि त्यही क्वालिटीको काम गर्न सक्ला कि नसक्ला, मैले काम डेलिगेट गर्दै गर्दा उसलाई सिकाउनु पर्यो, सिकाएर फेरि उसले त्यो प्रोडक्टिभिटी ल्याउनु पर्यो, त्योभन्दा त्यतिन्जेलसम्म त मैले गरिसक्छु। अनि ल्याक अफ रिसोर्सेसहरू, म यति बिजी हुन थालेँ, बिहानदेखि बेलुकासम्म क्लासेस क्लासेस क्लासेस, अनि एकाउन्टिङ खातापाना हेऱ्यो, एकाउन्टिङमा फाइनेन्सियल क्रन्च। किन भन्दाखेरि I was too busy in my operational work, so that मैले मेरो मार्केटिङ ब्रान्डिङमा त टाइमै दिन भ्याएको रहेछु। सो बोटल नेक, मेरो अपरेसनल एक्टिभिटीमा यति म एडजस्ट भइसकेको थिएँ, बिजनेसलाई कसरी अगाडि बढाउनुपर्छ, मार्केटिङ कता गर्नुपर्छ भन्ने कुरामा मैले सोच्न नै भ्याएको थिइनँ। त्यही भएर धेरै जसो विद्यार्थीहरू आउँदै गर्दा ओहो यहाँ पनि यस्तो खालको इन्स्टिट्युट छ, हामीलाई त थाहा नै थिएन, हामी अर्कै ठाउँमा पढ्यौँ भन्ने खालका फिडब्याक हामीले यति धेरै पायौँ। So my second reason for business failure in Nepal is being busy. Too much busyness will kill your business. So aspiring फाउन्डर्सहरूलाई my one suggestion would be find the right team, train them, delegate them. सबै कुरा आफै गर्छु, आफ्नै काँधमा राख्छु भन्दै गर्दा you will be so exhausted, at the end you will be end up doing nothing. So second reason is being too busy. यसरी मैले मेरो गल्तीहरूको सिलसिला यहीँ रोकिएन। मैले चितवनमा सिए इन्स्टिट्युट खोलिसकेपछि म यसरी बिजी भएर त हुँदैन भन्ने भयो। So I started finding the right team member, so that उहाँले पनि आएर यो बिजनेसमा कन्ट्रिब्युट गर्न सकियोस्। पैसा थिएन, पैसा नभएपछि I ended up partnering with one of the business person of Chitwan. मलाई के लाग्यो भने उहाँले टन्न पैसा दिनुहुन्छ, म अपरेसनमा इन्भल्भ हुन्छु, मार्केटिङ गर्छु, त्यसपछि त चङ्गा भइहाल्यो नि, बिजनेस त चलिहाल्छ। त्यसपछि काम गर्दै जाँदा I hit with one financial reality. मलाई के लाग्यो भने यदि मलाई पैसै चाहिएको हो भने त केही समय काम गर्दै गइसकेपछि त्यो पैसा त मैले लोनै लिएको भए पनि हुन्थ्यो। Why would I share 50% of my hard earned money to someone who is not involved in my business? कि त यति धेरै पैसा होस् कि मैले सोच्नै नपरोस्, होइन भने थोरै पैसाको लागि मैले टिम मेम्बरलाई आफ्नो टिममा ल्याउँदै गर्दाखेरि एउटा पोइन्टपछि this started becoming a dispute. अनि मैले त्यसपछि रियलाइज गरेँ, teams are the real asset. तपाईँले टिम सेलेक्सन गर्ने बेलामा यदि तपाईँको बिजनेसमा भ्यालु एडिसन गर्न नसक्ने, तपाईँलाई कम्प्लिमेन्ट गर्न नसक्ने खालको स्किल्स भएको मान्छे नहेरिकन if you are only looking for money, कि त पैसा यति धेरै होस् तपाईँले पैसाको टेन्सनै नलिन परोस्, व्यवसाय मात्रै अगाडि गर्न मिलोस्, तर अहिलेको लागि सर्ट टर्ममा अलिकति पैसा आयो भने मैले व्यवसाय सुरु गरिहाल्छु भन्नुभयो भने लङ टर्ममा it will going to be a disaster. किन? किनभने you will feel that you are the only one contributing, you need someone to get your hands dirty into the field, सँगै आएर काम गर्ने कोही मान्छे चाहिन्छ। त्यही भएर third reason I realize business किन फेल हुन्छ is not finding the correct team. And हतारोमा हामीले नयाँ पार्टनर ल्याउँदै गर्दाखेरि, पैसाको लागि ल्याउँदै गर्दाखेरि बिजनेस टेन्ड टु कोल्याप्स, किनभने एउटा पोइन्टमा गएपछि त्यो इन्ट्रेस्ट पनि कन्फ्लिक्ट हुन थाल्छ अनि बिजनेस पनि कोल्याप्स हुन्छ। Fourth reason why business collapse in Nepal अथवा मेरो एक्सपिरियन्समा किन बिजनेसहरू चाहिँ सस्टेन गर्दैन, फेलियर हुन्छ भन्दाखेरि fourth is the scalability limit. सबैभन्दा लेट रियलाइजेसन हुने र सबैभन्दा main important part is the scalability limit. काम गर्दै गएँ, काम गर्दै गएपछि मलाई एउटा अर्को रियलाइजेसन भयो। सपोज मैले गरिरहेको यो बिजनेस भयङ्करै चल्यो, मैले सोचे जसरी नै चल्यो, सोचे जसरी नै चल्यो भने पनि how much I am going to earn? मेरो त कस्टमर बेस नै एकदमै लिमिटेड रहेछ। चितवनमा मैले पढाउँदै गर्दाखेरि कतिजनालाई मैले पढाउँला? 100 जना म्याक्सिमम्। त्योभन्दा माथि मैले गेस गर्दैछु, एक्सेलमा म बनाउँदैछु भने that would not be a realistic guess. So maximum 100 जना, 100 जना पढाएर पनि मैले कति कमाउँछु त भन्दाखेरि there was a limit. अनि त्यो पैसाले मलाई पुग्छ त भन्दाखेरि नो। त्यही भएर फाउन्डर्सहरूले आफ्नो बिजनेस स्टार्ट गर्दै गर्दा पछि रियलाइजेसन गर्ने, तर एकदमै भेरी इम्पोर्टेन्ट is, तपाईँहरू सबैजना जो अब बिजनेस स्टार्ट गर्न खोज्दै हुनुहुन्छ, you're at this age जहाँ तपाईँले आफ्नो युथको 5-6 प्रिमियम वर्ष कुनै बिजनेसमा दिँदै हुनुहुन्छ। If you are investing 5 to 6 years of your business, of your age, invest in something, invest in that business जुन चाहिँ एक्सपोनेन्सियली ग्रो गर्न सकोस्। भन्छौँ नि हामी, दिन दुई गुणा, रात चौगुना। किनभने when you realise मैले जति नै दुःख गरेँ पनि, यो बिजनेस एकदमै चले पनि there is a scalability limit, योभन्दा माथि त जानै सक्दैन, you will start losing interest in that business. जति गरे पनि यस्तै त हो, किन धेरै दुःख गर्नु भन्ने हुन्छ। So my fourth reason why business fail, जुन मैले मेरो एक्सपिरियन्सबाट सिकेँ, that was the scalability limit. यस्तो बिजनेसमा इन्भल्भ हुनुहोस्, यस्तो बिजनेस गर्नुहोस्, यस्तो बिजनेसमा आफ्नो 5-6 वर्ष दिनरात नभनिकन मिहिनेत गर्नुहोस्, जुन बिजनेस एउटा पोइन्ट पछि गइसकेपछि अटो पाइलट मोडमा जाओस् र स्केलेबिलिटीको लिमिट नहोस्। नाउ यस्तै गल्तीहरू गर्दै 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 गएपछि मेरो फिफ्थ मोस्ट इम्पोर्टेन्ट रिजन जसले गर्दा बिजनेस फेल हुँदो रहेछ, जुन मैले आफ्नै एक्सपिरियन्सबाट सिकेँ, that is lack of focus in startup founders or business owners. म भर्खरै सिए पास गरेर आएको थिएँ। मलाई त जे आइडिया सोचे पनि यो त भयङ्करै चल्छ जस्तो लाग्थ्यो। अनि त्यो बेला भर्खर भर्खर सिए जस्तो डिग्री लिएर आएको भएर होला, त्यो अर्कै खालको एरोगेन्स थियो कि के थियो, यो बिजनेस पनि चल्छ, त्यो बिजनेस पनि चल्छ जस्तै लाग्थ्यो। अनि फोकस भएर एउटा बिजनेसमा गर्नुभन्दा पनि यो पनि सुरु गरिहालौँ, एउटाले आएर यसो आइडिया सेयर गर्थ्यो, why not, ल सुरु गरिहालौँ भन्ने लाग्थ्यो। अर्कोले आएर आइडिया सेयर गर्थ्यो, why not, सुरु गरिहालौँ जस्तो लाग्थ्यो। चिया पसल, अनलाइन कपडा, cafe, library, what not, I started all of them. अनि के भयो भन्दाखेरि मैले मेरो कोर बिजनेसमा फोकस गर्नै पाइनँ। यदि तपाईँ एकैचोटि पाँचवटा दिशामा हिँड्न चाहनुहुन्छ, हिँड्न थाल्नुहुन्छ भने you will reach nowhere. उद्यमशीलताले focus माग्दो रहेछ। When you are focused in one idea, अनि बल्ल त्यो बिजनेस चाहिँ अगाडि बढ्ने रहेछ। सो यो यङ एजमा हामीलाई के हुँदो रहेछ, एभ्री साइनी आइडियाहरू चाहिँ मलाई एकदमै ओहो यो त चलिहाल्छ, यसमा किन नगर्ने, यो गऱ्यो भने त अगाडि बढिहालिन्छ भन्ने हुँदो रहेछ। So I realize lack of focus or being too much engaged in different idea is one of the reason why business fails in Nepal. त्यसपछि मैले बिस्तारै आफ्नो इङ्गेजमेन्टहरू पनि कम गर्दै गएँ र आफ्नो एउटा कोर आइडिया, कोर बिजनेस, जहाँ चाहिँ मैले मेरो टाइम दिनुपर्छ, जहाँ मैले टाइम दिएँ भने अगाडि बढ्न सकिन्छ, त्यसमा फोकस गर्न थालेँ। So these are five main reason: idea validation नगर्नु, अनि राइट एकदमै बिजी हुनु, राइट टिम मेम्बर नपाउनु अथवा नखोज्नु, हतार गर्नु, स्केलेबल बिजनेसमा इन्भेस्ट नगर्नु, स्केलेबल बिजनेस हो कि होइन भनेर पहिले पत्ता नलगाउनु, अनि एकदमै छरिएर आफ्नो फोकसहरूलाई चाहिँ डिफ्रेन्ट ठाउँमा इङ्गेज गराउनु, एकदमै फोकस नहुनु। यी त भए बिजनेस फेल हुनु मुख्य रिजनहरू। Let me share you one bonus tip to get your business going. यसरी विभिन्न कालखण्डमा आफूले गरेका गल्तीहरूबाट सिक्दै म थाक्न चाहिँ थाकिसकेका थिएँ, हार चाहिँ मानेको थिइनँ। जसरी हुन्छ बिजनेस त गर्नु नै पर्नेछ, जसरी हुन्छ सक्सेसफुल त हुनै पर्नेछ। यी सबै लर्निङहरूलाई आफूले सिक्दै I started my another approach, जहाँ चाहिँ मैले I accepted the change and adopted. हामी हिजो चितवनमा बसेर एउटा सानो कोठामा 20-25 जना विद्यार्थीलाई पढाउँथ्यौँ भने we started adopting the technology. मसँग टिम मेम्बर थिएन, म एकदमै बिजी हुन थालेँ भने मैले यसै इन्डस्ट्रीमा एकदमै राम्रोसँग काम गर्नु भएको, भिजन मिल्ने, यही फिल्डमा मजाले लाग्नुभएको व्यक्तिहरूसँग पार्टनरसिप गरेँ। हिजो चितवनको एउटा एरियामा खर्च तिर्न गाह्रो भएको बिजनेस आज राइट टिम, टेक्नोलोजीलाई एडप्ट गरेर अगाडि बिजनेस गर्दै गर्दा, जुन स्केलेबिलिटीको लिमिट थियो त्यो गर्दै गर्दा आज हामी नेपालको छवटा विभिन्न एरियाजहरूमा सयौँ विद्यार्थीहरूलाई पढाइरहेको छौँ। यो एक्सपिरियन्सले मलाई के सिकायो भने failure is just a learning. त्यो लर्निङ आफै फेल भएर लिने कि अरू कसैको लर्निङबाट चाहिँ त्यसलाई सिक्ने। सो आजको मेरो सेसनको प्रमुख उद्देश्य भनेको पनि त्यही नै हो। मैले 9 वर्ष फेल भएर, दुःख गरेर फेल भएर त्यहाँबाट सिकेको लेसनहरू यदि मैले तपाईँलाई 15 मिनट 20 मिनटभित्रमा केही सिकाउन सकेँ भने त्यो आजको सेसनको मेरो डेलिभरी चाहिँ सक्सेसफुल भयो भन्ने मैले मान्दछु। त्यसैले अस्पायरिङ फाउन्डर्सहरूलाई please do not rush into starting a business. यी पाँचवटा कुराहरूलाई राम्रोसँग ध्यान दिनु होला। फर्स्ट, आइडिया भ्यालिडेसन। तपाईँको पैसा आइडियालाई कस्टमरले पनि मन पराउँछ नि पराउँदैनन्। Second, not being too busy, delegating the art, delegating the work, finding the right person and delegating. Third, finding the right team जोसँग ट्युनिङ मिल्छ, not for money but for their skills. Fourth, scalable business. Fifth, with more focus in one business and adapting the change. Thank you so much. That was my time.
Thank you, sir.